काठमाडौँको बानेश्वरमा अवस्थित प्राइम चार्टर एकाडेमी चार्टर एकाडेमीको क्षेत्रमा अग्रणी भई आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। स्थापना कालदेखि नै गुणस्तरीय शिक्षालाई जोड दिँदै आएको यस एकाडेमीमा हाल आइक्यान र आइसिए को कक्षा सञ्चालन भइरहेको छ। यसका साथै हाल एकाडेमीले त्रिभुवन विश्वविद्यालय अन्तर्गत बीबीएस कक्षाको समेत सञ्चालन गरिरहेको छ।
प्राइम सिए चाहिँ जति बेला नेपालमा चार्टर्ड एकाउन्टेन्सी कोर्स सुरु भयो त्यति बेला चाहिँ विद्यार्थीहरूलाई पढ्नको लागि एउटा अभावको एउटा राम्रो गुणस्तरीय शिक्षा दिने र पाठ्य सामग्रीहरू समेत उपलब्ध गराउने संस्थाको खाँचो थियो र त्यति बेला यही पुरा गर्ने उद्देश्यले आजभन्दा करिब 16 वर्ष अगाडि स्थापना भएको शैक्षिक संस्था भयो, जसले चार्टर्ड एकाउन्टेन्सी कोर्समा पाठ्यक्रमहरू पनि उपलब्ध गराउँछ, विद्यार्थीलाई क्लास पनि उपलब्ध गराउँछ र बीचबीचमा टेस्टहरू पनि लिने काम गर्छ। आफूले पढाएका कुराहरू स्टुडेन्टहरूले कतिको रूपमा लिए र के चाहिँ सुधार गर्नुपर्ने आवश्यक छ त्यो स्टुडेन्टलाई पनि जानकारी होस् न फाइनल एक्जाम दिनुभन्दा अगाडि भनेर कपीहरू चेक गरेर स्टुडेन्टलाई नै रिटर्न गरिन्छ, सो that feedback राम्रो आओस् भनेर। यस्तै खालको सुविधाहरू सेवाहरू चार्टर्ड एकाउन्टेन्सी पढ्न चाहने विद्यार्थीहरूलाई उपलब्ध गराउँछ। यसले सिए कोर्स गाह्रो मानिन्छ नै स्वभावले, अलिकति लामो कोर्स पनि हो, गर्दै जाँदा केही समय लाग्न पनि सक्छ, एउटा अल्टरनेटको रूपमा पनि काम गर्छ यसले। र भोलि विद्यार्थीहरूलाई कहीँ कुनै पनि इन्टरनेसनल लेभलमा गएर काम गर्नु पर्यो भने पनि ग्रेजुएसन्सको आवश्यकता हुन्छ क्रेडिट पाउनको लागि एजुकेसनमा, त्यसको लागि पनि प्लस पोइन्ट हुने हुनाले सिए पढ्ने स्टुडेन्टहरू सबैलाई समेट्ने गरिकन बीबीएस कोर्स हामीले सञ्चालन गरिरहेका छौँ। र त्यो बीबीएस कोर्समा चाहिँ चार्टर्ड एकाउन्टेन्सी पढ्ने स्टुडेन्ट्सहरूलाई के चिज सिएमा कभर भयो, के चिज बीबीएसमा पढ्नुपर्ने थप थियो त हैन, यो मिलाएर चाहिँ नि पढाउने गरिन्छ।
शैक्षिक गुणस्तरलाई आफ्नो मूल मन्त्रको रूपमा लिँदै अगाडि बढिरहेको यस एकाडेमीबाट देशभरि र विदेशमा समेत हालसम्म करिब 400 विद्यार्थी सिए बन्न सफल भएका छन्। विद्यार्थीहरू निरन्तर सर्वोत्कृष्ट सफलता हासिल गर्न सफल यस एकाडेमीमा मूलत विद्यार्थीहरूको विशेष आकर्षण बन्नुको पछाडि एकाडेमीका दक्ष एवं अनुभवी शिक्षकहरू विद्यार्थीहरूलाई आफ्नो पब्लिकेसनमा तयार पारिएको पाठ्य सामग्री निशुल्क रूपमा वितरण, सुविधा सम्पन्न कक्षाकोठा, व्यवस्थित लाइब्रेरी, प्रभावकारी इन्टर्नसिप आदि रहेका छन्। यसका साथै एकाडेमीले जेहेन्दार विद्यार्थीहरूको लागि तोकिए अनुसारको छात्रवृत्ति सुविधा प्रदान गर्दै आएको छ।
हाम्रो चाहिँ कन्सर्न भनेको चाहिँ स्टुडेन्ट्सहरूलाई क्वालिटी पढ्ने स्टडी मेटेरियल प्रोभाइड गर्नु पर्यो, सबैलाई एउटै नजरले हामीले हेर्नु पर्यो, जे चिज छ ट्रान्सपेरेन्ट र सिस्टमेटिक हुनु पर्यो, कुनै स्टुडेन्टले पाउने र कुनै स्टुडेन्टले नपाउने क्लियर रिजन हुनु पर्यो, न कि मार्क्सको आधारमा मात्रै। जस्तो तपाईँ कलेज टपर हो, एहे ल तपाईँ दुई चारजना अरू साथीभाइ लिएर आउनुहोस्, यो डिस्काउन्ट लानुहोस्, यो होइन। तपाईँ कलेज टपर हो, तपाईँले राम्रो गर्नुहोस्, तपाईँले टप्नु भएको छ त्यसको हामी अनर गर्छौँ, केही नोमिनल एमाउन्ट कुनै हिसाबले हामीले अनर गरौँ, तर तपाईँले फेरि टप्नुभयो भने तपाईँलाई यस्तो फ्यासिलिटी छ भनेर दिनु पर्यो। हामीले चाहिँ स्टुडेन्ट्सहरूलाई इक्वल अपर्च्युनिटी दिन्छौँ, कसैलाई लाखापाखा गर्दैनौँ, जे छ सिस्टम देखाएर छ, लुकाएर केही पनि छैन, सबै हाम्रो आँखामा बराबर हुन् भन्ने हिसाबले जान्छौँ। र क्वालिटी मेन्टेन गर्नको लागि तिनवटा कुरा हुन्छन्। एउटा राम्रो पाठ्य सामग्रीको उपलब्धता हुनुपर्यो, त्यो प्राइम सिए आफैले बनाइसकेका पाठ्य सामग्रीहरू छन्, पठन सामग्रीहरू छन्। दोस्रो, पढाउने शिक्षक टिचर जो फ्याकल्टी हुनुहुन्छ उहाँ क्वालिटीको हुनुपर्यो, एक्सपिरियन्स हुनुपर्यो, चारैतिरका सबै कुरा जानेको र बुझाउन सक्ने दक्षता भएको व्यक्तिहरू हुनुपर्यो। त्यस्तो व्यक्तित्वहरू हामी प्राइम सिएमै हुनुहुन्छ। कतिपय हामी फ्याकल्टीहरू त 17-18 वर्ष स्थापना कालदेखिकै कन्टिन्यू पनि छौँ होइन, यस्तो हिसाबले धेरैजसो फ्याकल्टीहरू त्यस्तो छौँ। र अर्को तेस्रो कुरा भनेको चाहिँ जब विद्यार्थीहरूलाई हामीले पाठ्य सामग्री पनि उपलब्ध गराएका छौँ र पढाइरहेका पनि छौँ, उहाँहरूले बुझ्न चाहिँ सक्नु भएको छ कि छैन, लिन चाहिँ सक्नु भएको छ कि छैन, तयारी कस्तो गर्नुभएको छ त भनेर बिचबिचमा सुपरभिजन र एक्जामको कुरा पनि हुनु पर्यो। यो तिनटै कुरा चाहिँ हाम्रो यहाँ हामीले प्रोभाइड गर्ने गरेका छौँ र यसले गर्दा लाग्छ रिजल्ट पनि राम्रो आउनमा सहयोगको भूमिका खेलिरहेको छ। रिजल्ट भनेको फ्याकल्टीले मात्रै होइन, इन्स्टिच्युटले मात्रै होइन, स्टुडेन्टले मात्रै पनि होइन, गार्जेनले मात्रै पनि होइन, सबैको सहकार्य र मजबुत चाहिने समन्वयबाट मात्रै आउने कुरा हो।
विद्यार्थीहरूको पहिलो रोजाइमा पर्न सफल प्राइम सीए एकाडेमीमा अध्ययनरत विद्यार्थीहरूको एकाडेमी प्रतिको धारणा यस्तो रहेछ।
मेरो दिदीको साथीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ इन्डियन बोर्ड पढ्नु भएको थियो अनि इन्डियन बोर्डमा फेल भएर यता आउनु भएर फेरि नेपाली बोर्ड पढ्नु भएको थियो अनि उहाँले रेकमेन्ड गर्नुभएको चाहिँ प्राइम सिए नै थियो। अनि यहाँबाट धेरै पास गरेको पर्सेन्टेज पनि थियो अनि one kind of nice environment पनि छ यता होइन। अनि सब टिचर्सहरू सिए नै हुनुहुन्छ अनि एकदम फ्रेङ्क इन्भाइरोमेन्ट हुनुहुन्छ अनि यता एक्स्ट्रा केयर पनि छ, जसलाई होलिडेज पनि त्यति हुँदैन, स्याटरडे पनि एक्स्ट्रा केयर दिनुहुन्छ उहाँहरूले, त्यही भएर नै प्राइम सिए।
मैले स्टार्ट गर्दा अब सिए पढ्छु भने डिसाइड गरेँ होइन, अब सोध्नु पऱ्यो मेरो सिनियरहरू वा मेरो रिलेटिभ्सहरू जो जसले सिए गरिसकेको थियो सबैले सोद्धाखेरि चाहिँ प्राइम नै रेकमेन्ड गर्छु। अनि अब टिचरहरू पनि सोद्धाखेरि प्राइम नै रेकमेन्डेसनमा थियो अनि म यहाँ आएर बुझेँ होइन, यहाँ बुझ्दाखेरि राम्रो लाग्यो, टपरहरू पनि धेरै यहीँबाट होइसिँदो रहेछ। अनि त्यसपछि मैले यहाँ पढ्नु डिसाइड गरेँ। यहाँ पढेपछि रिग्रेट चाहिँ भएन कि मैले यहाँ किन पढेछु भनेर, किनभने यहाँको टिचरहरू एकदमै हेल्पफुल होइसिन्छ, सबै सल्युसन्सहरू भनिदिइसिन्छ, प्रब्लम्स केही अराइज भयो भने होइन सल्भ गरिदिइहाल्छिन्छ। अनि त्यही भएर प्राइम रोज्नुको कारण लाइक त्यही नै हो मेरो।
पहिले नै सिए पढ्नुभएको अब दाइ दिदीहरूसँग पनि रिकमेन्डेसन लिँदाखेरि चाहिँ प्राइम सिएमै पढ्नु, अब टिचरहरू पनि राम्रो छ, स्टडी मेटेरियल्सहरू पनि अब अरूहरूतिर भन्दा यहाँको राम्रो छ, क्वालिटेटिभ छ, टिचरहरू पनि अब राम्रो राम्रो पढाउनेहरू हुनुहुन्छ, हेल्पफुल हुनुहुन्छ भनेर सबैले भन्नुभयो। अनि त्यही भएर अब यहाँ टाइम म्यानेजमेन्ट पनि एकदमै हुन्छ, टाइमको पनि एकदमै अब केयर गर्नुभएको छ सरहरूले। अब 5 मिनट ढिलो हुँदाखेरि पनि घरमै अब जान्छ, फोन जान्छ होइन, किन ढिलो गरेको त्योहरू हुन्छ, एब्सेन्ट हुँदाखेरि पनि किन एब्सेन्ट भयो त्योहरू हुन्छ होइन। अनि पढाइलाई एकदमै एकदमै फोकस गर्नुभएको छ क्या, अनि त्यही भएर।
धेरै सिए इन्स्टिट्युट भए तापनि प्राइम सिए रोज्नुको कारण चाहिँ के भन्दा सुरुमा यसको नेम होइन, यसको रिकग्नाइजेसन धेरै छ। त्यसै गर्दाखेरि पनि अनि अरूसँग रिकमेन्डेसन लिँदाखेरि पनि सुरुमा के त भन्दाखेरि सुरुमा सबैको मुखबाट आएको या सबैको रोजाइ भनेको चाहिँ प्राइम सिए भयो र अनि यहाँको अब टिचिङ इन्भाइरोमेन्टको कुरा गरौँ, यहाँ हेल्पफुल टिचरहरू हुनुहुन्छ अनि एक्सपिरियन्स टिचरहरू हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ कुनै पनि समस्या आयो भने त्यसलाई चाहिँ छिटै नै सहज रूपले चाहिँ समाधान गर्न चाहिँ सहयोग गरिराख्नु भएको छ, जसले गर्दाखेरि चाहिँ अनि एउटा स्टुडेन्टलाई चाहिँ पूर्ण रूपमा ढुक्क भएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यो प्राइम सिए मैले रोजेको र it is the best decision of my life होइन। मलाई कुनै रिग्रेट भएको छैन कि मैले यो प्राइम सिए बेकारमा रोजेछु भन्ने जस्तो भएको फिल भएको छैन र होपफुली अरूलाई पनि यस्तै हुन्छ भन्ने मलाई लागेको छ।
नेपालमा सीए को जनशक्ति अभाव छ, तर सीए अध्ययन गर्ने अधिकांश विद्यार्थीहरू अनुत्तीर्ण हुने समस्याले गर्दा विद्यार्थीहरूको मनोबल घटिरहेको अवस्थामा यस एकाडेमीले भने वर्षेनी विद्यार्थी पास प्रतिशतमा उल्लेखनीय फड्को मार्दै आइरहेको छ।
समग्रताको रिजल्टलाई हेर्ने हो भने चाहिँ प्राइम सिएको रिजल्ट असाध्यै राम्रो रिजल्ट छ। 90% प्लस चाहिँ स्टुडेन्ट पास हुन्छन् क्याप 1 लेभलमा र क्याप 2 लेभलमा चाहिँ करिब करिब 20%को हाराहारी स्टुडेन्ट्सहरू पास हुनुहुन्छन्। त्यो पर्सेन्टेज भनेको चाहिँ बजारमा इन रियालिटीमा कुरा गर्दाखेरि चाहिँ प्राइम सिएले मेन्टेन गरेको पर्सेन्टेज हो। भन्न त कतिपय अब बाहिर एउटा कमर्सियल हिसाबले, बिजनेसको हिसाबले सबैले एउटा एउटा बोल्ने आफ्नो तरिकाहरू होलान्, तर मैले त्यो कुनै कमर्सियल र बिजनेसको हिसाबले बोलेको होइन। सायद यही रिजनहरूले नै जे हामी बोल्छौँ झुट पनि बोल्दैनौँ र हामी आफ्नो बारेमा धेरै सो गर्ने भन्दा पनि क्वालिटी चाहिँ राम्रो मेन्टेन गर्छौँ र स्टुडेन्ट्सहरूलाई पढ्ने वातावरण राम्रो प्रोभाइड गर्छौँ। त्यसैले नै सबैको चाहिँ आकर्षण बढेको होला भन्ने लाग्छ। हामीले चाहिँ सबै स्टुडेन्ट्सलाई इक्वल अपर्च्युनिटी दिन्छौँ। जस्तो हामीले रिजल्ट राम्रो निकाल्नको लागि कतिपय केसहरूमा स्टुडेन्टहरूले त जसले पढ्नु भएको छ उहाँले त बुझ्नुहुन्छ, सबैले नबुझ्दाखेरि पनि कतिपय अवस्थामा चाहिँ आफ्नो रिजल्ट राम्रो बनाउनको लागि राम्रो पर्सेन्टेज ल्याउने स्टुडेन्ट्सलाई फ्रीमै भर्ना गरिदिने, 8-10 जना स्टुडेन्ट्सहरूलाई त्यस्तो खालको बटुलिसकेपछि रिजल्ट त अटोमेटिकै पनि त 2-4 जनाको त राम्रो रिजल्ट आउने भयो, त्यही रिजल्टको फोटो चाहिँ वर्षैभरि बेच्ने खालको पनि प्रचलनहरू देखिन्छ। केही अगाडि पनि यस्ता खालका चलन थिए, अहिले पनि बजारमा आइराखेका पनि हुन्छन् यस्तोमा। र हामीले पनि बाध्य भएर कहिलेकाहीँ के हुन्छ नि, ए हाम्रो पनि रिजल्ट छ है, त्यस्तो होइन भनेर हामीले पनि रिजल्टहरू दिनुपर्ने अवस्थाहरू चाहिँ आएका हुन्छन्।
आफ्ना विद्यार्थीहरूलाई हरेक हिसाबले दक्ष तथा निपुण बनाउनका लागि एकाडेमीले समय सापेक्ष नयाँ नयाँ पाठ्यक्रम तथा IT जस्ता विषयलाई पथ गर्दै लैजाने योजना बनाएको छ।
701 एकाडेमीको चुस्त व्यवस्थापन, वरिष्ठ प्राध्यापक, लेक्चरर र विद्यार्थीहरूको तुलनात्मक सम्बन्ध रहिरहे यस एकाडेमीबाट सञ्चालित सीए तथा बीबीएस कार्यक्रम सबैको लागि रहरको कार्यक्रम बनिरहेको छ।
अब अहिले नै भन्दाखेरि कहिलेकाहीँ कतिपय कुराहरू चाहिँ कमर्सियल्ली बेनिफिट लिन खोजेको भन्ने खालको बुझाइ पनि भइदिन सक्छ गलत हिसाबले। त्यो भएको हुनाले धेरै चाहिँ नबोलौँ, तर एउटा हाम्रो कार्यक्रम, हाम्रो योजना भनेको चाहिँ हामी अल ओभर the India हामी जान सक्छौँ कि भनेर अहिले दिल्लीमा हामी जुन इन्स्टिट्युसन चलाइराखेका छौँ, त्यो इन्स्टिट्युसन चलाइ मात्रै राखेका छैनौँ, त्यहाँभित्र धेरै बुझ्ने काम पनि हामीले गरिराखेका छौँ। रिसर्चका कुराहरू हामीले सोचिराखेका छौँ, बुझिराखेका छौँ र हामी कसरी चाहिँ एउटा हाम्रो नेपालको हो भनेर गौरवलाई अगाडि बढाउने हिसाबले एउटा अनेस्टीका साथ नेपालको ट्रेडमार्क पनि बढोस् नेपालीहरूको भन्ने हिसाबले लान सक्छौँ भनेर सोची चाहिँ राखेका छौँ। यसलाई गर्नको लागि त्यसको लागि भर्चुअल क्लासरुम सिस्टम, अहिले अनलाइन चाहिँ क्लासेसहरू हुने सिस्टमहरू छ, त्यो चिजमा हामी अलिकति थप अध्ययन र चाहिँ अनुसन्धानहरू गर्दैछौँ र यदि त्यो सक्सेस भएको अवस्थामा सम्भवतः छिटै नै हामीले एउटा ट्रायल चाहिँ गरेर पनि हेरेका थियौँ, सम्भवतः छिटै नै हाम्रो लाइभ क्लासहरू नेपालमा पनि हाम्रो चाहिँ नै दिल्लीबाट नेपाल, नेपालबाट इन्डियाको लाइभ चाहिँ सेसन्सहरू सायद सुरु हुन्छ होला छिटै भविष्यमा।